होइन।
है।
दर्शकवृन्दहरू, यति बेला श्रमदाताहरूको टिम
श्रम सेनाहरू
यहाँ श्रम सेनाहरू यहाँ आउनु भएको छ। हाम्रो वरिष्ठ पत्रकारज्यूले भन्नुभएको श्रम सेना, ल श्रम सेनाहरू चाहिँ यहाँ आउनुभएको छ यति बेला। नगरको अध्यक्ष
खण्डको यो यतातिर यो बाटो उकालो लागिरहेको छौँ हामी विजयपुरतर्फ, यो विजयपुर डाँडातर्फ। यो आज किन हामी यता जाँदैछौँ भन्ने कुरा तपाईँलाई
यहाँ हाम्रो नगर अध्यक्षज्यू पनि हुनुहुन्छ। दाजु आरामै हुनुहुन्छ?
राजुजी र आराम एकदम कुशल।
कुशल हुनुहुन्छ है?
हजुर एकदम एकदम।
अनि
तपाईँले लगाएकोहरू फुटेजहरू हेर्छु, खुसी लाग्छ। होइन खुसी लाग्छ तपाईँ होइन, एकदम मजा लाग्यो, ठिकै छ।
खुसी लाग्छ है? हो, तर पछिल्लो पटक त हजुर त पुरै विवादमा तान्नु भएको छ नि है?
हो होइन, विवाद त साथीहरूले गर्न खोजे, गर्न चाहेर खोजेपछि त्यो त्यस्तै हुने हो। मैले मकै रोपेँ भने मकै नै फल्ने हो, धान फल्दैन।
मकै फल एकदम सही।
त्यस कारणले गर्दा त्यो जसले त्यसलाई कसरी त्यो देखाउँ, कसरी प्रस्तुति, यसलाई चाहिँ कसरी यो कुरा गर्दा यसको असर चाहिँ कसरी बनाऊँ भन्ने सोच भएपछि त्यो त्यस्तो स्वाभाविक।
हजुर हजुर
त्यसमा मैले ठुलो कुरा अनर्थ कुरा लिएको छुइनँ, ठिक छ।
एकदम हो। अनि त्यो सुन्नु न, हजुरको त नाम त धनबहादुरज्यूसँग जोडिएको छ नि त फेरि।
किन जोड्नु
के अरे तपाईँले उहाँको विरोध गर्नुभयो भन्ने कुराहरू।
मैले होइन भन्ने कुरो साथीहरूले लाउनु र मैले मेरो मुखबाट सुन्नुभएको कुराहरू सम्प्रेक्षण गर्नु न।
हजुर
अरूले भन्दै थियो कसैले सुन खाँदै थियो अरे भनेर हुन्छ, सुन खाएर हेर्नु पऱ्यो कि खाएको देखाएको हुनु पऱ्यो क्या।
त्यो त हुँदैन नि। जस धनबहादुर राईको विरोध गरेको होइन तपाईँले?
त्यसो होइन, उहाँ मेरो आदरणीय जुन मेरो पार्टीमा आउनुभएको जुन राम्रो राजनीतिक धार विचार बोकेर आउनुभएको जुन एउटा पार्टीलाई सलामन गरेर अनुभव बटुलेर आउनुभएको एउटा नेता म यसरी भन्न चाहन्छु।
हजुर हजुर
र उहाँलाई त्यसो मैले विरोध गर्नुपर्ने कुरा नै के छ र? उहाँसँग हामी सबै समन्वय गरेर कुराहरू गरिरहेका छौँ।
त्यो पनि के उहाँ मेयरको दावेदार हुनुहुन्छ भनेर हजुरलाई त्यस्तो त लागेको होइन नि?
हजुर के होइन होइन होइन, मेयरको दाबी त सबै हुनसक्छ, सबैले हुन पाउनुपर्छ र सबै हुने हो।
हजुर ए ओके
तर कसलाई जनताले अनुमोदन भन्ने कुरामा हो। हामी कोही होइन, सरकारी पद जनताले अनुमोदन गरेर दिने पद चाहिँ हामी निर्णय गर्ने होइन, हामीले त्यो जनताले निर्णय गर्नुहुन्छ।
हजुर जनताले निर्णय गर्ने है। हुन्छ, हस् धन्यवाद।
बोलाउनु त त्यहाँ त्यति त भइसकेको छ।
दर्शकवृन्दहरू, यति बेला श्रमदाताहरू यहाँ आइपुगिसक्नु भएको छ, श्रम सेनाहरू भनौँ होइन।
के रहेछ भन्ने कुरा अब
यो घर बनाउनुको लागि ओहो कति राम्रो।
जानकारी
बहिनी कता जानुभयो यहाँको बाहिर? बोलाउनु होला न। हजुर हुनु
दर्शकवृन्दहरू, यहाँ एकल आमा बस्नुहुँदो रहेछ होइन। यो ठाउँ चाहिँ यस्तो रहेछ, यो निराजन बस्तीमा हो होइन।
है। भनेपछि अहिले चाहिँ यहाँ कहाँ सुत्नुहुन्छ?
अनि
यो चाहिँ पहिला के थियो यहाँ?
खाली ठाउँ छ।
खाली ठाउँ है।
यो घर भत्काएर अनि त्यही टाटी बेर लगाएको।
कहिलेदेखि यहाँ बस्नु भएको तपाईँ?
म भयो होला हौ 9 वर्ष कसो भयो हौ।
है, पहिला चाहिँ कहाँ हो तपाईँ?
भद्रपुर।
भद्रपुर।
हजुर।
अनि तपाईँ कोसँग हुनुहुन्छ, को को हुनुहुन्छ तपाईँको आफ्ना आफन्त?
म एक्लै, यहाँ त एक्लै, छोराछोरी उतै छ।
आफन्तहरू, छोराछोरीहरू?
आफन्त त ठुलो मम्मीहरू माथि पिन्नेश्वरी मम्मी।
त्यही हामी यहाँ आएको थियौँ। अनि उहाँलाई आवश्यक परेको बेला हामीले सघाउँछौँ है भन्ने एउटा प्रतिबद्धता पनि दिएको थियौँ।
कता जानुभयो?
हजुर
फोन छोड्नु, फोन नम्बर तपाईँसँग छ भने गर्नु।
अनि मिस्त्री लाउने कामहरू चाहिँ उहाँले आफै गर्नुपर्ने हुन्छ भनेर भनेको थियौँ।
हजुर।
अनि त्यो मिस्त्रीहरू लगाइसक्नुभयो, काठ छाइसक्यो भन्नुभएको थियो। अनि कस्तो रहेछ, अनि अब कहिले हामी आउने भनेर समय दिनुको लागि चाहिँ विशेष आज हामी यहाँ छौँ।
त्यो श्रमदानबाट यसको बेराबारा गरिदिने।
हजुर, बेरा भएर अनि यो भुइँ ढलान चाहिँ
हजुर।
गरिदिने भनेर सरसामानहरू उहाँले नै उपलब्ध गराउनु नै। हामीले चाहिँ सुरुमा चाहिँ हाम्रो वास्तविकता चाहिँ के थियो भने उहाँ एकल हुनुहुन्छ भन्ने खबर आएको थियो। अनि यहाँ आएर हामीले बुझ्दाखेरि उहाँ एकल त एकल, तर छोरा छोरी हुनुहुँदो रहेछ उहाँको। अनि झापातिर घर पनि रहेछ, जग्गाहरू पनि रहेछ। अनि त्यस्तोमा त हामी सहयोग गर्न सक्दैनौँ। अनि अन्तिममा हामी ढलानमा चाहिँ सघाइदिन्छौँ है त तपाईँहरूलाई भनेर भनेको थियौँ। ढलाई यो बार बेरामा चाहिँ एक दिन सघाइदिन्छौँ है भनेको थियौँ। अनि त्यसकै लागि आज हामी यहाँ आएको छौँ।
ए भनेपछि आज यसैको लागि भनेपछि अब के हुन्छ त?
अब यहाँ अहिले सरसल्लाह गर्छौँ, उहाँले सामानहरू के के तयारी गर्नुभएको छ, अनि हामी श्रमदानको काम चाहिँ गरिदिन्छौँ भनेको छौँ।
भनेपछि अब श्रमदान हुनेवाला छ यहाँ है।
हजुर, श्रमदानबाटै यो ढलान गरिदिएर यो बार बेरा चाहिँ गर्छौँ होला सायद।
श्रम संस्कृति पार्टीको नगर सचिव हुनुहुन्छ यहाँ होइन।
हजुर।
अब पार्टीले यस्तो अभियान पनि सुरु गरेको हो प्रेम सर
हजुर, जहाँ दुःख पर्छ त्यहाँनिर श्रम संस्कृति पार्टी हाजिर हुन्छ नि।
है?
जहाँ एकल कसैको अब केही गर्नु नसक्ने अवस्था छ भने डोनेसन उठाएर भए पनि हुन्छ, अथवा उहाँहरूले सक्नुहुने स्थिति छ तर एकल हुनुहुन्छ भने यसरी नै अब उहाँले गर्नु सक्ने गर्नुभयो, बाँकी नसक्ने चाहिँ हामी श्रमदानबाट गरिदिन्छौँ यस्तो कामहरू गर्छौँ।
धरानमा यस्तो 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 काम पहिलो हो,
यस्तो काम पहिलो भन्दा नि अहिले त धेरै ठाउँ भइराखेको छ, धरान बाहिर पनि धेरै ठाउँ भएको छ। अब हामीले धरानको हकमा चाहिँ
जस्तै धरानको हकमा चाहिँ
डाँडा गोपामा पनि भएको थियो।
अब डाँडा घोपामा आगो लाग्दाखेरि हाम्रै नेतृत्व घरमा घर बनेको थियो।
एउटा घर बन्यो होइन,
त्यति बेला हामी स्वतन्त्र नागरिक थियौँ, त्यति बेला हाम्रो पार्टी दर्ता थिएन र यस्तो कामहरू गर्दै नै छौँ।
थिएन। पार्टी दर्ता गरेपछिको पहिलो हो
पार्टी दर्ता गरेपछि चाहिँ यो पहिलो नै हुन्छ।
सोच होइन।
हजुर
भनेपछि अब यो अभियानमा जोडिन आह्वान गर्नुहुन्छ।
हजुर, जोडिनु अब हजुरहरूले बुझी पनि राख्नु भएको छ र राम्रो कामलाई साथ दिनुपर्छ भन्ने पनि हो र राम्रो काम गर्दैछौँ भने मूल्याङ्कन गरेर यो अभियानमा जोडिनु पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you. जाँदैछ अब यहाँ बुढी मान्छे आए।
दर्शकवृन्दहरू, यहाँ श्रम दानबाट चाहिँ यो एकल महिला हुनुहुन्छ भन्ने कुराहरू सुन्नमा आएको छ। तसर्थ श्रमदाताहरूले चाहिँ उहाँलाई सघाउँदै हुनुहुन्छ। एउटा कुरा के मलाई मन पर्यो भन्दाखेरि जहाँ दुःख पीडा छ त्यहाँ चाहिँ श्रम संस्कृति पार्टी छ भनेर चाहिँ उहाँले भन्नुभयो। यो कुरा चाहिँ मलाई साँच्चै असाध्यै मन पर्यो होइन। यो किसिमको पार्टी नेपालमा कहिले पनि थिएन, पहिलोचोटि हो यो किसिमको पार्टी। जहाँ दुःख पीडा हुन्छ त्यहाँ श्रम संस्कृति पार्टी हुन्छ भन्ने किसिमको स्लोगन बोक्ने, सिद्धान्त बोक्ने पार्टी नै नेपालमा पहिलो पार्टी हो दर्शकवृन्दहरू। ल, यो दृश्य तपाईँलाई मैले देखाएँ, अत्यन्त स्यालुट योग्य छ यो जुन काम होइन। तपाईँले पनि दर्शकवृन्दहरू यो कामलाई विश्वभरि फैलाउनुहोस्, सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस्। विशेष मैले अनुरोध गरेँ यहाँलाई।
अनि काकाहरू पाहाडमै हुनुहुन्छ, त्यस्तै उस्तै छ।
अनि यहाँ बस्नु भएको रहेछ, यो घर बनाउँदै हुनुहुन्छ है,
हजुर,
कसरी उहाँहरूसँग भेट भयो?
यो चाहिँ मलाई कोठा चाहिएको थियो।
हजुर
कोठा खोजेको उसमा चाहिँ एउटा यहाँ जानुका दिदी हुनुहुन्थ्यो, उहाँले होइन कोठा चाहिँ होइन एउटा झुप्रो नै छ बेच्ने भन्नुभयो।
हजुर हजुर
त्यही भएर अनि लड्नु आँटेको थियो। यही त हो, टाटी बेरा टिन हो।
हजुर। कतिमा किन्नुभयो?
यो 5.5 पऱ्यो।
5.5 लाख।
हजुर,
ओहो, जग्गा छ?
केशव नेपालको ऊ यहाँ माथिसम्म बाटो।
जग्गा तपाईँको भने माथिल्लो बाटो भेट्छ है?
हजुर हजुर, माथिल्लो बाटो। यस्तै बाटो छ, त्यस्तै छ।
हजुर, भनेपछि यहाँ भेट्नु यो ओइलानी जग्गा।
हजुर,
अनि भनेपछि यहीँ बस्नुहुन्छ? भनेपछि पहिलादेखि नै बस्नुभयो हो?
होइन पहिला भद्रपुर थिएँ।
ए, अहिले आउनुभएको।
हजुर, पछि आएको।
बिहाल छ, एक्लै सुत्नुहुन्छ यस्तो ठाउँमा होइन? टोइलेट खोइ त
टोइलेट त यहाँ थियो अनि भत्काएको ऊ माथिल्लो घरमा मागेको छु, उताबाट घुमेर।
यहाँ थियो है। कहाँबाट जानुहुन्छ त अनि घुमेर?
हजुर,
ओहो,
के गर्नु सर, अब यस्तै रहेछ जिन्दगी होइन।
हजुर। अनि श्रीमान
श्रीमान 51 माघ 12 गते खस्नु
खस्नुभयो भद्रपुरमै इटरीमा।
इटरीमा। त्यो उसमा टेलिकममा।
के काम गर्नुहुन्थ्यो तपाईँ?
म त पछि अलिकति भेटाएको छ काम गरेको, तर पेन्सन भएन।
ए, भएन है।
अहिले चाहिँ 3
छोराछोरी चाहिँ कतिजना? छोरा छोरी?
छोराहरू छ नि,
ए, उहाँहरू चाहिँ विवाहबारी गरेर उतै बस्नुहुन्छ?
नाता नातिनी 6वटा छ।
ओहो, भनेपछि यस्तोमा बस्नु भएको छ है तपाईँ
हजुर, खोइ अब भाग्य यस्तो होला नि।
है। अब तपाईँको यो चाहिँ चुला
हजुर,
कहिलेदेखि अनि पानी पऱ्यो भने त बिचको?
यो 6 गते भत्काएको।
ए, नत्र भने तलै थियो, छाप्रोमा थियो होइन?
हजुर, साप्रोमै थियो।
ए, भनेपछि अब अहिले यो चाहिँ तपाईँ बाख्रा
हजुर, बाख्रा 3वटा छ, बाख्रा 3वटा छ होइन, कुखुरा 4वटा छ, अनि चल्लाहरू छ।
3वटा छ। हजुर हजुर। ओहो,
यो बनाएकै के अरे 3-4 दिन लगाइदियो, पैसा लग्यो 1500।
हजुर। अनि यो त भिरमा छ नि त आमा।
होइन ठिकै छ यतिकै।
ए हे, ल यस्तो छ बाख्रा उहाँको। ल हजुर
यस्तै छ, के गर्नु अब, दुःख सुख गर्नुपर्छ नि सर। त्यही भएर नि समस्या भयो कि,
हजुर।
ल दर्शकवृन्दहरू, तपाईँले यो दृश्य निकै हेर्दाखेरि हृदय विदारक छ,
त्यही भएर मिस्त्रीले लाउनु चर्को रहेछ हो, नलडेको भए त बनाउनै थिएन।
उहाँको यो किचनमा सामग्री राख्ने यसरी राखिरहनु भएको छ।
हृदय छुने, मन छुने छ। एकल आमा हुनुहुन्छ, उहाँको श्रीमान बितिसक्नु भएको रहेछ।
पानी पऱ्यो भने त भित्रै हुने छ दिदी है।
छाता ओढेर आउनै बस्नुपर्छ।
बस्नुपर्छ है।
ल हेर्नुहोस्, यो ठाउँमा उहाँ एक्लै हुनुहुन्छ यति बेला, त्यही भएको कारणले गर्दाखेरि।
ल, अनि खानेपानी राख्नुभएको चाहिँ यही हो? यो खाने पनि यही हो?
ल हेर्नुहोस्,
यहाँ गाग्रीमा छ।
ए, खाने चाहिँ है तपाईँको कुखुरा।
हजुर,
ओहो, कति छ जग्गा चाहिँ, कति धुर भनेको छ?
अन्डा पार्छ। 10 धुर भनेको छ घरकामा चाहिँ।
10 धुर भनेको छ है। ल, र उहाँ सुत्ने चाहिँ यही है, यहाँ सुत्नुहुन्छ।
हजुर,
अहिले त ठिकै छ, जाडो छ होइन।
अहिले जाडो छैन।
सर्प आउँदैन
सर्प त अस्ति बाटोमा देखेको थिएँ कुया, यहाँ चाहिँ देखेको छुइनँ।
यहाँ चाहिँ आएको छैन है, डर लाग्दैन?
डर त अब मानेर हुँदैन सर, अब के गर्नु होइन, जे छ छ, यस्तै हो।
के गर्नु है, दुःख छ। ओहो, उहाँ यो यस्तो सानो सहारामा बस्नु हुँदो रहेछ। र अब उहाँको यो एउटा बस्ने ठाउँ बनाएको
ल
भाइहरू पनि काम गर्दा गर्दै बिमारी भएर गयो अस्तिको दिन, अनि हिजो पनि आएन, आज पनि आएन।
दर्शकवृन्दहरू, यहाँ तपाईँले यो दृश्य देखिराख्नु भएको छ। यहाँ श्रमदाताहरू यति बेला यहीँ हुनुहुन्छ यो बारबेर गर्नको लागि, होइन। जहाँ दुःख त्यहाँ श्रम संस्कृति पार्टी भनेर उहाँको स्लोगनै छ यो।
हामी व्यक्तिगत रूपमा पनि यो सानोतिनो कुराहरूमा सहयोग गर्न सक्छौँ र हामीलाई सहयोग गर्ने हामीले यदि भन्यो भने हाम्रो दाताज्यूहरूले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने हामीले पूर्ण विश्वास छौँ। अब विगतमा धेरै कुराहरू तपाईँ पत्रकार साथीहरूलाई, विशेष गरी म पत्रकार साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले हामीले गरेको कामहरू संसारमा पुर्याइदिनु भएको छ। त्यो कुराको कारणले गर्दाखेरि उहाँहरूले हामीले गरेको गतिविधि र हामीले गरेको पारदर्शी देखेर हामीलाई सहयोग गरिरहनु भएको छ। त्यो सहयोग रकमहरू दुरुपयोग भएको छैन। मैले बुझेसम्म विगत सामाजिक सञ्जालमा विभिन्न कुराहरू आइरहेको छन्, तर त्यो फन्डा बनाउनकै लागिहरूले साथीहरूले बनाउनु त के भयो र?
एउटै ढोका राख्ने
फलामलाई सुन भन्दा पनि भयो, सुनलाई फलाम भन्दा पनि भयो, तर यथार्थ के हो भन्ने कुरो बुझेर भित्रसम्म गएर सम्बन्धित व्यक्तिसम्म गएर बुझ्दाखेरि चाहिँ एकदम राम्रो लाग्छ।
अनि कहिले बिमारी हुन्छ काम गर्ने कहिले पानी पर्छ, कहिले के हुन्छ सर, त्यस्तै भएर लम्बेको लम्बे
तर यो सामाजिक सञ्जाल तताउनका लागि कसैले केही फन्डा बनाउनु छैन भने मेरो उहाँहरूलाई भन्नु केही छैन, धन्यवादै भन्छु।
जस्तो अध्यक्षज्यू, अहिले तपाईँहरूले तपाईँहरूको पार्टी भनौँ, संस्कृति पार्टीले अहिले विकासका कामहरूमा निकै अग्रता लिइरहनु भएको छ।
भइरहेको। भुइँ टाढे हो सर, अब यहीँ छाप्ने भयो होइन, लिप्ने। हजुर हजुर, अनि भुइँ टाढे हो, अनि बारा बेर लगाउने।
अहिले पछिल्लो समयमा यस्ता गरिब दुखीहरूको मलमपट्टि बन्ने काम पनि गर्दै हुनुहुन्छ। अब एकपछि अर्को गर्दै यस्ता गरिबका झुपडीहरूलाई यसरी श्रमदान बाँडो त्यसलाई सखार्ने सहयोग गर्ने हो भने अलिकति गरिबहरूको पनि केही राहत मिल्छ या मिल्दैन, के लाग्छ? अन्य अन्य क्षेत्रमा पनि
यस्तो छ, हामीले हाम्रो पार्टीको हाम्रो लिडर पार्टी अध्यक्षले नै भन्नुहुन्छ सरकार कस्तो हुनुपर्छ, दल कस्तो हुनुपर्छ भने जनताले नजिक गएर छुनु सक्ने, बोल्नु सक्ने, भेट्नु सक्ने, यो सबै कुराहरू गर्न सक्ने, राख्न सक्ने सरकार बन्नुपर्छ भन्दै गर्दा सरकार त्यस्तो बन्ला नबन्ला आफ्नो ठाउँमा छ। तर हामी यो श्रम संस्कृति पार्टी नै भन्न पर्यो। अब अहिले पार्टी भएपछि पार्टी नै भनौँ, हामी सबै धरानको भानुचोकमा बस्ने जनता र धरान 4को खैरेनीमा बस्ने जनता एउटै हो हाम्रो लागि। जस्तो यहाँको मान्छेले सेवा सुविधा पाएको छ नगरभित्र, त्यहाँको मान्छे पनि त्यस्तै पाउनुपर्छ।
अहिले उ त्यता कता कता जान्छ अघि पनि
तर फरक के भयो भने डेभलपमेन्ट विकासको काम गर्दाखेरि अलिकति खैरेनी टाढो भयो, अलिकति ओझेलमा परेको हो कि हामीलाई लागेको छ। जस्तै धरानमा दुईवटा वडा म जहिले पनि भन्न चाहन्छु, धरान 4 र धरान 20। हाम्रो मूल अब धरानले यी दुईवटा वडालाई हामी सबै मिलेर सहयोग गर्नुपर्छ, सबै मिलेर सहयोग गर्नुपर्छ। किन धरान भानुचोकमा बस्नेको मन पनि त्यस्तै हो, चारमा खैरेनीमा बस्ने मान्छेको मन पनि त्यस्तै हो। त्यस कारणले गर्दा हामी सबैले अन्य वडामा अब हामी हाम्रो एउटा सरकार बनेपछि हामी अन्य वडाहरूभन्दा यी वडाहरूमा हामीले फोकस गर्नुपर्छ भनेर, तर जुधेर होइन, हामी भोलि त्यो ठाउँमा पुगिरहँदाखेरि मलाई यति बजेट चाहियो, मलाई यति मेरो भाग पर्नुपर्छ भन्ने होइन। हामी मिलेर, हामी जुटेर सबैको आवश्यक हो, सबैलाई भोक लाग्छ भन्ने कुरा हो, तर भोक लाग्दाखेरि अलिक को धेरै भोक आएको छ भन्ने व्यक्तिलाई हामीले सहयोग गर्नुपर्छ, त्यसरी हामी जानुपर्छ भन्ने म यहाँहरूलाई लाग्छ।
फुटेर होइन जुटेर। हस्, धन्यवाद अध्यक्ष।
टुक्रा टुक्री छ नि सर, यो टाटी राख्ने, त्यो पछि अनि यिनीहरू गरेर लिप्ने, त्यही गर्ने सर।
ए हजुर,
अनि यता चाहिँ खुल्लै हुन्छ,
हजुर, यहाँ चाहिँ टाढो हुन्छ, मिस्त्रीहरू भाइ बिमारी भएर आएको छैन, हिजो पनि आएन आज पनि आएन होइन।
ल यो घर दर्शकवृन्द,
अनि यति चाहिँ यो कोठा हुन्छ किचन, यो चाहिँ।
हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीले अब
यो पनि टाढेन, यही
हजुर
सहयोग गर्दै हुनुहुन्छ
लेभलको
हजुर, यो त्यसकै लेभलमा आउँछ सर।
बनाउनको लागि।
मर्मत गर्नका लागि। दर्शकवृन्दहरू, तपाईँलाई यो दृश्य मैले देखाएँ। यति बेला एकल महिला हुनुहुन्छ उहाँ। तपाईँलाई म पुरा यो घरको दृश्य देखाउन चाहन्छु। ल ल है त दर्शकवृन्दहरू, उहाँको त्यो उहाँको ठाउँ मैले सुरुमा तपाईँलाई देखाएँ। अब बन्दै गरेको, श्रमदाताहरूले सघाउँदै गरेको यो घर अब तपाईँलाई म देखाउँदैछु दर्शकवृन्दहरू, तपाईँलाई कस्तो लागिरहेको छ ल हेर्नुहोस्।
हावाले भन्दा पनि आफ्नै पोहोर परारदेखि नै।
ल है त।